सर्वप्रथम म नमस्कार गर्न चाहेँ होइन। के हो भने एउटा उहाँ एकछिन भाइ, उहाँ पीडित हो, एकछिन भाइ, उहाँ पीडित हो, हामी सबै पीडित हौँ। हाम्रो न्याय कसरी हुन्छ भन्ने कुरामा अब हिजो त देख्नुभयो उहाँले एकदम नेट ल्याएर देखाइराख्नु भएको छैन।
होइन, इम्पोर्टेन्ट कुरा
एकछिन, अब यहाँ प्रदेश यो यहाँको भनेको त मेयर हो नि त, मेयरले त गर्ने हो नि होइन, उहाँ त यहाँको राजा हो नि त होइन। उहाँले हाम्रो ठुलो माग होइन कि घोक्र्याउनु मार्नु पछार्नु होइन, न्याय दिनु होइन।
गार्जन होइन,
पीडित को छ त? वास्तविकता बुझ्दा त कसैले कसैलाई फाँसी हाल्दैन नि त। अब यति अहिले यो केसलाई पनि राजनीति गर्छ भने भोलि यो उर्लाबारीले के आश गर्ने होइन?
एकछिन
होइन, हामी यति जनताले हिजो भोट माग्दा चाहिँ तपाईँको लागि ज्यान दिन्छु भन्ने आज आफ्नै ठाउँमा यस्तो र यो त अल विश्वले हेर्ने हो नि त।
ज्यान मर्दाखेरि किन
हामीलाई हाम्रो गुनासो के हो भने गुनासो मात्र होइन, यदि अब पनि उहाँले टेबल टक गर्नु न्याय दिनुहुन्न भने हामीले के गर्ने हो होइन? हामी त तयारी हुनु पर्यो। पश्चिममा नि उर्लाबारी यति शान्त ठाउँ हो, उर्लाबारी सबै सज्जन हो, तर उर्लाबारीका मान्छेलाई कसले बिगार्दैछ? हामीलाई आक्रोश कसले बनाएको? मैले उहाँको बोली सुनेर म अहिले आफ्नो व्यवसाय छोडेर यहाँ आएँ, किन भन्दाखेरि न्याय उहाँले पाउनुपर्छ। आज यदि उहाँको न्याय मऱ्यो भने भोलि यस्ता न्याय प्रत्येक मर्नेछन्, मर्छन् कि मर्दैन भन्नु त यो त लापरवाही हो नि त। अनि के हामी सबै यहाँ रुने कि आन्दोलन गर्ने कि के गर्ने त? अब हामीमा एनर्जी हुनु पर्यो क्या।
अनि यिनीहरू काम
कि त एक मिनट, कि त खड्गजीले के भन्नुपर्छ भने ठिक छ, दुई पक्ष राख्नु पर्यो, के के हो सत्य कुरा निकाल्नु पर्यो। उहाँहरूले प्रशासन चलाउने, प्रशासन कसले चलाएको? हामीले चलाएको हो। अनि प्रशासनसँग के गोली बन्दुक छ भनेर हामी भाग्ने?
होइन, उनीहरूले
अनि हामी इन्सपेक्टर भनेको कसले बनाएको हो?
किन डराउने?
जनताले होइन। हामी राजस्व तिर्ने, कर तिर्ने, आज हामी नै मर्ने, यो त भएन नि त। तर हाम्रो यसरी हाम्रो कुरा किन सुनवाई हुँदैन? हामी अब आफै डिजाइन गरौँ, हामी के गर्ने? मर्न त किन डराउने? एउटा मर्न त हामी पनि किन डराउने? तर यो हो, उहाँलाई हामीले ल्याउनु भनेको नि उहाँले न्याय दिनुपर्छ हामीलाई। प्रदेश सरकार हो नि त, प्रदेश सरकारले पनि न्याय दिँदैन भने कहाँ जाने त? हो कि भन्नु त? र अहिले पनि उर्लाबारी शान्त छ, उर्लाबारीलाई शान्त बनाएको छ।
घरको बाउलाई भात दिएन भने हामी कहाँ खान जाने त?
अब पनि यो एउटा चेली रोको होइन क्या, उसको पीडा हामी सबलाई छ र त हामी उभियौँ त। हामी बिहान के खाने बेलुका के खाने भन्ने मान्छे किन आज यहाँ उभिएका छौँ? किन आज हामी यहाँ बोल्दैछौँ? हामी बोल्न बाध्य कसले बनायो? मलाई पनि बोल्न रहरले कुदेर म यहाँ बोल्छु, मिडियाले देखोस् मलाई हेरोस् होइन। म पनि 10वटा काम छोडेर अहिले बाटो हिँड्दै गरेको पनि यति तल जाँदैछु भने पनि खनक्क फर्केर आएँ क्या।
होइन
उसले रुँदा हामीलाई पनि आँसु आउँछ। तर अब यति हो कि अब कसरी हुन्छ यो चाहिँ मरो भने उर्लाबारी मरो भन्ने बुझ्नुहोस्, दादागिरीमै चल उर्लाबारी, त्यो बुझ्नुहोस्। यो चाहिँ न्याय आएन भने उर्लाबारी दादा यहाँ पार्टीको मान्छे किन पर्छ, राजनीति किन पर्छ यहाँ होइन? मेयरले त त्यसो भनेर हिँड्ने नै होइन, उहाँले त दिने भनेको न्याय हो, पख्नुहोस्। र इन्सपेक्टरले पनि दिने भनेको न्याय हो, के भन्नुहुन्छ उहाँले भन्ने भन्नुपर्ने हो भने ठिक छ, दुई पक्ष बसौँ, मिस्टेक भयो भने पनि उहाँलाई कन्भिन्स त उहाँले गराउने हो नि त, हामीले त होइन नि। र अब हामी आग्रह गर्छौँ, हामी सबै एकजुट हौँ होइन। एउटा चेली मात्रै होइन, त्यो भाइ त भाइको लास त केही नै भएन कि, यस्ता लास त धेरै हुन्छन्। भोलि घर घर हामीले हाम्रो जिउ सुरक्षा हुँदैन कि हामी घरमा हुनेहरूलाई। र मिडियाले पनि सहयोग गर्नुहोस्, यो केसलाई एकदमभन्दा एकदम भाइरल बनाएर अल विश्वले छानबिन गर्ने गरेको हुनु पर्यो कि उर्लाबारीले न्याय पाउनै पर्छ भनेर। हामीले मात्रै होइन, उर्लाबारीले न्याय पाउनै पर्छ, अल विश्वलाई थाहा होस् भन्दै अब बहिनी पीडितै हो, बहिनी मात्रै होइन, यहाँ धेरै पीडित हुनुहुन्छ होइन। र अब हामी गर्ने चाहिँ के त, हामीलाई दिनु पर्यो क्या उहाँले सल्लाह। हामी घर जाने कि हामी बस्ने कि घेर्ने कि लापा खेल्ने, यो चाहिँ प्रशासनले दिनु पर्यो क्या हामीलाई न्याय। हामी अरूसँग न्याय माग्दैनौँ, किनभने कानुन हो नि त, यो त कानुनमा आएको छौँ नि त। यदि कानुनमा आउँदा न्याय पाउँदैन भने जाने कहाँ
नानी भिडियोमा त नि हातै उठाइरहेको रहेछ।
कसले? ठिक छ, लाग्यो होला यिनीहरूलाई एक दुई शब्द भन्दाखेरि के साम्य हुन्छ भन्ने चाहिँ होला, तर हामी पनि हामीसँग रगत छ के, हामी पनि रगत भएकै मान्छे हौँ होइन। ल यही हो मेरो चाहिँ कुरो, जति सक्दो न्याय चाहिँ पाउनै पर्छ, हामीले कसैलाई दोष लागेको छैन, मात्र न्याय पाउनुपर्छ भनेर चाहिँ हामीले त्यति हो।
के हो त्यो? नै पाउने किन न पुलिसले व्यक्ति न पुलिसले।
हामी पार्टी, व्यक्ति, सरकार कसैले हामीले केही भनेको छैन। साँच्चै उर्लाबारीमा सरकार छ भने नेपालमा भन्दिनँ, उर्लाबारीमा भन्नु पर्यो नि त, हाम्रो उर्लाबारीको घटना हो नि त, नेपालको सरकार पर छ, तर उर्लाबारीमा यदि न्याय दिने प्रशासन छ भने न्याय पाउनु पर्यो। नभए यो यसरी डिसमिस भयो भने त नि यस्ता धेरै डिसमिस हुन्छ, तपाईँ हामी मर्या मऱ्यो, त्यो त सिधै हो।
अब अन्तिममा है, अब जुन पीडित पक्ष
सर यत्रो 2 महिना भयो, यत्रो 2 महिना भयो, यो केसलाई किन हेर्नु भएन? तपाईँको छरछिमेक तपाईँको ठाउँमा यस्तो घटना घटिरहेको छ दिनै दिन, तपाईँले किन हेर्नु भएन भन्दाखेरि, तपाईँले किन हेर्नु भएन भन्दाखेरि मैले मेरो काम होइन, यो केस हेर्ने काम मेरो होइन भन्नुभयो उहाँले।
एकछिन भाइ, ए नबोल्नु न एकछिन।
तपाईँले होइन भने तपाईँले यहाँको एउटा इलाका प्रशासनमा प्रेसर त दिनु पर्यो नि। उहाँले प्रेसर दिएको हो भने उहाँले ल्याएको मान्छे भनेर यहाँ सारा हल्ला छ। उसले हामीसँग धम्की देखाएर दादागिरी पाराले बोल्न सक्छ? उसको प्रेसर, मेयरको प्रेसर भएको भए मेयरलाई अगाडि देख्ने बित्तिकै सल्युट ठोक्ने मान्छेले हामीसँग दादागिरी देखाउन सक्छ? मेयरको सपोर्ट भएको भए सर भोलि तपाईँको पोस्ट पावरमा आँच आउन सक्छ, पोस्ट पावरमा आँच आउन सक्छ सर। तपाईँले यस्तो बोल्न हुँदैन। यत्रो दिन 2 महिनामा एक दिन पनि पाउनु भएन टाइम पीडितको घरमा आएर बुझ्नको लागि भन्दाखेरि हामीले गयौँ उहाँको घरसम्म पनि स्वयं हामी पुगेको हो। मसँग टाइम थिएन, म बिजी भएँ। 60 दिनमा उर्लाबारीमा के के प्रगति गर्नुभयो उहाँले, कसरी टाइम निकाल्न सक्नु भएन, त्यो कुराको पनि एन्सर मैले खोज्दाखेरि तपाईँको पद पावरलाई आँच आउन सक्छ भन्दा तिमी को हो बहिनी, तिमीले मलाई मेरो पद दिएको हो भन्नुभयो।
भोट दिएको हो भन्नुभयो।
यो पद कसले दिएको हो भन्नुहोस् त? उहाँले आफूले कमाएको पद हो, यो जनताले दिएको पद होइन।
जनताले दिएको हो कि उसले
जनताले दिएको नि त।
हेर्नुहोस्, म प्रेसर गरेर बोल्न
मेयर साहबले त त्यस्तो कुरा गर्नुभयो है।
उहाँले चाहिँ त्यो शब्द प्रयोग गर्नु हुन्थेन क्या अरे, किन हामीले
सकेको छुइनँ। मेरो ज्यानको सुरक्षाको नै अब मलाई केही परवाह छैन।
उहाँ हिजो भर्खर होइन,
होइन
मलाई नै
अनि मेरो मामा
भोलि
यहाँ जे पनि हुन सक्छ।
कारागारमा ऊ पुलिसले कुटेर मारिदिरहेछ हौ, सुसाइड गरिदिरहेछ हौ।
मैले यति धेरै यस्ता अपराधीहरूको यति धेरै कुराहरू मैले चिच्याइ चिच्याइ ढोका ढकढकाइ ढकढकाइ भनिरहेको छु।
के हो त्यो? उहाँ कारागार हालिदिएको अरे, डह्रो कुटेछ होइन, घरमा आएर सुसाइड हालिदिएको।
मसँग उल्टै रिसाउनुहुन्छ उहाँहरू, गलत कुरालाई साथ दिनुहुन्छ भने म मर्न पनि तयार छु।
म पनि एउटा कुरा भन्नु पर्यो होला। यहाँ।
यो केस चाहिँ विराटनगरमा नै जानुपर्छ भन्ने कुरा भयो, हजुर के भन्नुहुन्छ अब?
जानु पर्यो, अब जानु पर्यो नि त, यहाँ नसुन्दै त जानु पर्यो नि, हामीले जानु पर्यो, यो न्याय हामीले पाउनु पर्यो, हत्यारालाई कारबाही हुनु पर्यो, अरू हामीले केही खोजेको छैन।
हजुर।
हत्यारालाई कारबाही हुनु पर्यो, न्याय पाउनु पर्यो। अन्यायमा यस्तो थिचाथिच गर्नु भएन। तलका मान्छेलाई थिचेको थिचै गरेपछि त्यो मान्छे कसरी उठ्छ त?
तपाईँले पनि थिचिदिनु पर्यो नि त हौ।
यसलाई हत्यारा चाहिँ भनिँदैन, किनभने उहाँको चाहिँ जुन फाइल चाहिँ जुन अब उसको यहाँ सुन्नु न मेरो कुरा, उसको चाहिँ अब मर्ने मान्छे एउटा अर्कोको नाममा राखिएको छ,
थिचो भने छोडिदिने हो त, थिचो भने त थिचिदिने पो हो त गएर।
त्यो गर्नै नहुने काम किन गरे त?
त्यो हो, त्यो है, त्यो भन्नु खोजेको हामी हत्यारा त्यो किन त्यो गरियो, कसले गर्यो, चाहिँ कुन पुलिस प्रशासनले गर्यो कि कसले गर्यो भन्ने कुरा मात्रै हो कि।
गिरीका घरबाट लास गिरीले उठाउने, गिरीको बहिन हामीले सुन्न नपाउने, गिरीलाई ल्याउने नल्याउने, यहाँ गिरीलाई नदेखाउने, बहिन सुन्नु पर्यो। गिरीले कसरी ल्यायो? हामी ती नजिकका मान्छे, हामीलाई कसैलाई थाहा नदिने, राति कुनै ठुलो राति होइन, सानो राति होइन, 12 बजे होइन, 3 बजे होइन, दिउँसोको 10-11 बजे लास ल्याएर चाहिँ हस्पिटलमा लडाइदिने, सल्लाह गरेर अत्याचार गर्ने।
घर परिवारलाई
गिरीको अनुहार पनि हेर्नु पर्यो हामीले, गिरी किन त्यसो गरेको, त्यसले के भनेर। नजिकको मान्छे हो त्यो, टाढाको मान्छे होइन, एकदम नजिकको एउटा धाराको पानी खाएको।
साट्न बाध्य हुनुभयो या कसैको दबावमा पर्नुभयो या पैसाको चलखेल भयो, जनमानसमा उठ्न सक्ने यी प्रश्नहरूको जवाब प्रहरी प्रशासनले नै जनतालाई चित्त बुझ्दो रूपमा दिनुपर्छ, हामीलाई दिनुपर्छ। नत्र यो नागरिकको भिडबाट प्रहरी प्रशासन पछाडि हट्न पाउँदैन। सही सत्य तथ्य बाहिर ल्याउनुपर्छ भन्ने कुरा राख्दै सम्पूर्ण साथीहरूलाई यस्ता गलत कार्यहरूको विरोधमा सहभागी भई यस्ता गलत कार्यहरूलाई निरुत्साहित गर्न अनुरोध गर्दछु। धन्यवाद।
सबैले कुटाइ खान त भएन नि त यहाँनिर।
तपाईँ सत्य कुरा भने कसै कुट्दैन पनि, कुट्ने काम छैन।
कुट्नु त कसले कुट्छ फेरि, यहाँ कुट भन्छ नि, फेरि के हुन्छ?
मेरो फोन खोसियो अहिले मैले लाइभ खिच्दाखेरि
भएको कुरा।
अहिले खोसिदियो।
मैले अहिले भएको कुरा अघि पनि भने है, कतिजना साथीहरूले लिनुभयो, भित्र बोलाउनु भयो, परिवारको मान्छे 4-5 जना आउनुहोस् भनेर त्यहाँ मेयर खड्का ठाकुर, पछिको डिएसपी के खड्का, अरू इन्सपेक्टर लगायत यहाँको प्रहरी निरीक्षक उद्धव पोखरेल भित्रै हुनुहुन्थ्यो।
हाम्रो मोबाइलधरि खोज्दै चाहिँ है।
हामीलाई भित्र बोलायो, हामी बस्यौँ। पहिला डिएसपी के खड्का सरले पहिला म बोल्छु, घटनालाई लिएर सत्य तथ्य टु the point कुरा गर्न गएको हो, कसैको हिस्ट्री, कसैको 22 वर्षदेखि काम गरेको इतिहास सुन्न गएको होइन। हामीसँग टाइम छैन, बोल्दा बोल्दा स्वर सुकिसक्यो न्यायको लागि।
हजुर।
हिजोको कुराको अनुसार सम्पूर्णको उपस्थितिको लागि आग्रह गर्दछौँ। धन्यवाद।